नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार सम्बन्धी निर्देशिका 2082 पास गरेको छ र अब तपाईसँग 30 रुपियाँ मात्र छ भनेदेखि तपाईले 100 रुपियाँसम्मको चाहिँ सेयर किन्न मिल्ने व्यवस्था चाहिँ धितोपत्र बोर्डले लागू गरेको छ। र यो कुरा सुन्दै गर्दाखेरि त एकदम नै राम्रो छ हैन। 30 रुपियाँ मात्र आफूसँग छ भनेदेखि 100 रुपियाँसम्मको सेयर किन्न मिल्यो, 30 लाख छ भनेदेखि 1 करोडसम्मको सेयर किन्न मिल्यो। अब यसो सरसर्ती सुन्दै गर्दाखेरि त जोसँग सानो फन्ड छ, सानो क्यापिटल छ, उहाँहरूको लागि एकदम नै राम्रो कुरा हो भनेर चाहिँ यहाँनिर बुझिन्छ। तर यो आफैमा एउटा राम्रो कुरा चाहिँ हो हैन। यसले बजारमा लिक्विडिटीहरू इन्क्रिज गर्नको लागि हेल्प गर्छ, बजारलाई अलिकति लिक्विड बनाउँछ। बजारमा सानो पैसा कोहीसँग छ भनेदेखि पनि उसले ठुलो एमाउन्टको कारोबार गर्न मिल्छ। तर सबै कुराको चाहिँ प्रोज र कन्सहरू हुन्छन् र यो व्यवस्थामा पनि विभिन्न if and बटहरू छन् है। कस्ता खालका कम्पनीहरूले चाहिँ यो काम गर्न पाउने, कस्ता खालका कम्पनीहरूमा चाहिँ मार्जिन ट्रेडिङ गर्न पाउने, ब्रोकरहरूको लागि पनि केही लिमिटेसनहरू छ, फलानु फलानु क्राइटेरिया भएको ब्रोकरले मात्र चाहिँ यो कामहरू गर्न पाउने भन्ने लिमिटेसन्सहरू छ। र त्यस्तै गरी मेन हामीले बुझ्नुपर्ने कुरा भनेको हामीले प्रोजहरू बुझेका छौँ भनेदेखि यसको कन्सहरू के के छ त। यो सुविधालाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सकिएन, राम्रो तरिकाले गरिएन र आफ्नो ट्रेडिङको चाहिँ एकुरेसी राम्रो छैन भनेदेखि चाहिँ यो सुविधा चाहिँ तपाईँको युज गर्नको लागि केही टाइम वेट गर्दाखेरि कसरी राम्रो हुन्छ लगायतको कुराहरू, यो सुविधाको प्रोज एन्ड कन्सहरू के के छन् र इफ र बटहरू के के छन्, क्राइटेरियाहरू के के छन्, कसले गर्न पाउँछन् कसले गर्न पाउँदैनन् लगायतको सबै कुराहरू चाहिँ डिटेलमा आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला चाहिँ तपाईँको मार्जिन ट्रेडिङ भनेको के हो भनेर हामीले बुझ्न जरुरी हुन्छ। हेर्नु, मार्जिन ट्रेडिङ भनेको कन्सेप्ट सिम्पल छ। तपाईँसँग एउटा सानो एमाउन्ट छ भनेदेखि तपाईँले चाहिँ के गर्नुहुन्छ, ब्रोकरको पैसा सापट्टिमा लिएर चाहिँ तपाईँले सेयर किन्नुहुन्छ र त्यो सापट्टि लिँदै गर्दाखेरि चाहिँ तपाईँलाई ब्रोकरले सर्टेन पर्सेन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ त्यहाँनिर चार्ज गरेको हुन्छ। अब ब्रोकरहरूले त्यही अनुसारको तपाईँको मार्जिन ट्रेडिङको लागि एउटा छुट्टै तपाईँको मार्जिन ट्रेडिङ एकाउन्ट खोल्छन्, मार्जिन ट्रेडिङ डिम्याट एकाउन्ट खोल्छन् हैन, त्यो अनलाइनबाट हुन्छ। र त्यसपछि मात्र चाहिँ फागुन 1 गतेपछि बिस्तारै तपाईँको यो रुल चाहिँ इम्प्लिमेन्ट हुँदै हुँदै नै जान्छ। र अब मार्जिन ट्रेडिङ गर्नको लागि चाहिँ कस्ता कस्ता कम्पनीहरू चाहिँ इलिजिबल हुन्छन् त हैन। तपाईँसँग तपाईँको खातामा भएको सबै सेयरबाट चाहिँ तपाईँले मार्जिन ट्रेडिङ गर्न मिल्दैन। यसको लागि चाहिँ तीनवटा बेसिक क्राइटेरियाहरू छन्। नम्बर 1 क्राइटेरिया भनेको कम्पनी एकदम नै लो क्याप हुन भएन। 25 लाख किताभन्दा तलतिर चाहिँ तपाईँको टोटल सेयर चाहिँ बजारमा भएको कम्पनीहरूमा यो सुविधा पाइँदैन। मिनिमममा पनि त्यो कम्पनीको चाहिँ किता चाहिँ पब्लिकमा 25 लाख किताभन्दा चाहिँ धेरै हुन पर्यो, त्यसपछि मार्जिन ट्रेडिङको लागि इलिजिबल भए। र त्यस्तै गरी दोस्रो क्राइटेरिया भनेको धितोपत्र बोर्डले चाहिँ फन्डामेन्टल एस्पेक्टलाई चाहिँ ध्यानमा राखेर गरेको छ हैन। त्यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ तपाईँको पेड अप क्यापिटलभन्दा बढी छ भनेदेखि मात्र चाहिँ यो सुविधा युज गर्न मिल्यो। यदि त्यस्तो छैन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यो सुविधा युज गर्न मिल्दैन, त्यो कम्पनीहरू राखेर तपाईँले चाहिँ मार्जिन ट्रेडिङ गर्न मिल्दैन। त्यस्तै गरी हाम्रो तेस्रो नम्बरको क्राइटेरिया के छ त भन्दा यदि त्यो कम्पनीको चाहिँ आइपिओ 2 वर्षभित्र आएको छ भनेदेखि त्यस्तो खालको कम्पनीमा पनि तपाईँले मार्जिन ट्रेडिङ गर्न मिलेन। मिनिमममा पनि कम्पनीको आइपिओ आएको चाहिँ 2 वर्ष हुनुभयो र 2 वर्षभन्दा मास्तिर कटेको छ र माथि भनेको दुईवटा क्राइटेरिया पनि फुलफिल भएको छ भनेदेखि मात्र चाहिँ यो सुविधा युज गर्न मिल्यो। र यस्तो लिमिटेसन्स चाहिँ कम्पनीमा मात्र छैन, ब्रोकरहरूको लागि पनि केही लिमिटेसन्सहरू यहाँनिर छ। ब्रोकरले पनि उसको तपाईँको चुक्ता पुँजी चाहिँ 20 करोडको भन्दा मास्तिरको छ भनेदेखि मात्र चाहिँ उसले चाहिँ तपाईँको आफ्नो क्लाइन्टहरूलाई चाहिँ यो सुविधा दिन मिल्छ। र त्यस्तै गरी अर्को भनेको उसले नेपाल धितोपत्र बोर्डबाट त्यस्तै गरी तपाईँको नेप्सेबाट पर्मिसन लिएर पर्मिसन पाइसकेपछि मात्र यो काम गर्न पाउँछ ब्रोकरले। र त्यस्तै गरी ब्रोकरको लागि अर्को तेस्रो नम्बरको रुल भनेको चाहिँ अलिकति साना लगानीकर्ताले पनि सेयर यो सुविधा लिन पाउन् भन्ने हिसाबले चाहिँ अर्को एउटा रुल पनि धितोपत्र बोर्डले बनाएको छ। कुनै पनि ब्रोकरले चाहिँ एउटा क्लाइन्टलाई चाहिँ ठुलो एमाउन्ट दिइदिन सक्छ। जस्तै तपाईँको कुनै ठुलो लगानीकर्ता छ, उसकोबाट चाहिँ हैन काम गर्ने, ट्रेड गर्ने र उसलाई चाहिँ तपाईँको सर्लक्कै लिमिट युज गर्न दियो भनेदेखि त्यहाँनिर अलिकति अप्ठ्यारो पर्न सक्छ। साना लगानीकर्ताहरूले चाहिँ त्यो सुविधा युज गर्न नपाउन सक्छन्। त्यो कारणले गर्दाखेरि उसले जम्मा टोटल, उसले जति टोटलमा चाहिँ जति चाहिँ तपाईँको यसरी मार्जिन लेन्डिङ गर्छ ब्रोकरले, त्यसको चाहिँ 10% भन्दा मास्तिर चाहिँ एउटा फ्यामिली मेम्बरलाई दिन पाउँदैन। एउटा फ्यामिली मेम्बरले म्याक्सिमम त्यो ब्रोकरबाट चाहिँ एउटा ब्रोकरले एक्जाम्पलको लागि 100 करोडको चाहिँ मार्जिन लेन्डिङ चाहिँ गरेको छ भनेदेखि तपाईँको एउटा फ्यामिलीले चाहिँ 10 करोडभन्दा मास्तिर चाहिँ एउटै फ्यामिलीलाई ब्रोकरले यो मार्जिन लेन्डिङको सुविधा दिन पाउँदैन। र अब हामी जाउँ यसको डिटेलतिर हैन, यो सिस्टमले कसरी काम गर्छ, यो सिस्टमलाई हामीले कसरी युज गर्ने र त्यस्तै गरी यसको प्रोज एन्ड कन्सहरू के के छ भनेर मैले अलिकति अब डिटेलमा डाटा वाइज तपाईँहरूलाई बुझाउन चाहेँ। यसमा चाहिँ एउटा रुल के छ भन्दाखेरि तपाईँहरूले चाहिँ मार्जिन चाहिँ 20% चाहिँ एटलिस्टमा पनि जहिले पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब सुरुमा तपाईँसँग एउटा एक्जाम्पल लिएँ मैले, सुरुमा तपाईसँग जस्तै 30 रुपैयाँ छ भनेदेखि तपाईले के गर्नुहुन्छ, त्यो 30 रुपैयाँ चाहिँ तपाईले ब्रोकरलाई दिनुहुन्छ, ब्रोकरको एकाउन्टमा दिनुहुन्छ। र तपाईसँग 30 रुपैयाँ छ भनेदेखि ब्रोकरलाई दिनुभयो भनेदेखि अब तपाईले 100 रुपैयाँसम्मको चाहिँ सेयर त्यहाँनिर किन्न चाहिँ मिल्छ। र यो रुलले के भन्छ, अहिले आएको जुन यो निर्देशिका आएको छ त्यसमा एउटा रुल क्लियर कट के छ भन्दाखेरि 20% मार्जिन चाहिँ जहिले पनि मेन्टेन गरेर राख्नुपर्छ। अब यो भनेको के हो, कुरा अलिकति क्लियरली बुझिएन होला, म यसलाई अलिकति डेटा वाइज बुझाउने प्रयास गर्छु। जस्तै तपाईसँग 30 रुपैयाँ छ, तपाईसँग 30 रुपैयाँ भएपछि तपाईले 100 रुपैयाँसम्मको सेयर किन्न मिल्यो होइन त, ब्रोकरलाई 30 रुपैयाँ दिइसकेपछि। अब तपाईले यहाँनिर 100 रुपैयाँको सेयर किन्नुहुन्छ र 100 रुपैयाँको सेयर किनिसकेपछि त्यो सेयरको मूल्य बढिदियो भनेदेखि त एकदम नै राम्रो छ हेर्नु होइन। 100 रुपैयाँको सेयर किन्नुभयो, त्यो सेयर चाहिँ तपाईँको 10% यदि त्यो सेयरको मूल्य बढ्यो भनेदेखि तपाईँले त आफ्नो 30 रुपियाँ भए पनि आफ्नो 30 रुपैयाँ ब्रोकरको 70 रुपैयाँ लिएर चाहिँ 100 रुपैयाँको सेयर किन्नु भएको छ र 100 रुपैयाँको सेयर किनिसकेपछि तपाईँसँग टोटल 100 रुपैयाँको सेयर छ। अब त्यो स्टकको मूल्य 10% बढिदियो, 10% बढिदियो भनेदेखि अब तपाईँलाई के भयो त भन्दाखेरि 10 रुपैयाँ फाइदा भयो। त्यो भनेको तपाईँको आफ्नो ओरिजिनल लगानीमा, तपाईँको आफ्नो ओरिजिनल लगानी भनेको 30 रुपैयाँ थियो, तपाईँको आफ्नो ओरिजिनल लगानीमा चाहिँ तपाईँलाई चाहिँ 33.5%, 33.33% चाहिँ तपाईँलाई फाइदा भयो। किनभने तपाईँलाई 10 रुपियाँ फाइदा भइसक्यो। 10 रुपियाँ फाइदा भइसक्दाखेरि ओरिजिनल लगानी 30 रुपियाँ भएपछि तपाईँलाई चाहिँ त्यो स्टकको मूल्यमा चाहिँ जम्मा 10% बढ्दाखेरि 33.33% चाहिँ तपाईँलाई फाइदा हुन जान्छ। अब यो त भयो हाम्रो पोजिटिभ कुरा हेर्नु, हामीले पोजिटिभ एस्पेक्टबाट हेऱ्यौँ। तर अघि मैले भनेकै क्राइटेरियामा चाहिँ यदि त्यो स्टकको मूल्य 10% यदि घटिदियो भनेदेखि तपाईँको टोटल सेयर 100 रुपियाँको थियो, आफ्नो 30 ब्रोकरको 70, टोटल सेयर 100 रुपियाँको थियो। अब तपाईँको त्यो स्टकको मूल्य चाहिँ 10% घटिदियो, यानि कि 10 रुपियाँ घटिदियो भनेपछि अब तपाईँलाई स्टकको मूल्य जम्मा 10% घट्दाखेरि तपाईँको आफ्नो क्यापिटलबाट चाहिँ 33.5% जान्छ। किनभनेदेखि तपाईँको आफ्नो ओरिजिनल लगानी त मात्र 30 रुपियाँ थियो भनेपछि यसको प्रोज पनि छ, कन्स पनि छ हेर्नु। अब तपाईँको 20% मार्जिन हामीले मेन्टेन गर्नुपर्ने भनेको कुरा चाहिँ के हो त, अघिकै एक्जाम्पल हामीले लेख्छौँ भनेदेखि अब के भयो त, तपाईँको स्टकको मूल्य चाहिँ यदि तपाईँले चाहिँ 100 रुपियाँको सेयर किन्नु भएको छ, अब तपाईँको स्टक चाहिँ 12% घटिदियो। 12% घटिदियो भन्नुको मतलब तपाईँको चाहिँ 100 रुपियाँबाट चाहिँ तपाईँको त्यहाँनिर अब 12 रुपियाँ चाहिँ तपाईँको त्यो स्टकको मूल्य तल आइदियो भनेपछि तपाईँको ओरिजिनल लगानी कति हो, तपाईँको ओरिजिनल लगानी भनेको जम्मा 30 रुपियाँ हो। अब ओरिजिनल लगानी 30 रुपियाँ छ, तपाईँको चाहिँ 12 रुपियाँ घटिदियो भनेपछि अब तपाईँको आफ्नो पैसा भनेको चाहिँ त्यहाँनिर चाहिँ 18 रुपियाँ बाँकी रहन्छ जम्मा। तपाईँले ब्रोकरको युज गर्नुभएको 70 रुपियाँ त ब्रोकरलाई तिर्न बाँकी नै छ भनेपछि अब यहाँनिर के भयो त, तपाईँको आफ्नो जुन ओरिजिनल लगानी छ नि त्यो 20 रुपियाँभन्दा तलतिर आयो, 18 रुपियाँमा आयो भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले चाहिँ 2 रुपियाँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ब्रोकरलाई बुझाउनु पर्यो, अर्कोतिरबाट 2 रुपियाँ खोजेर ल्याएर चाहिँ ब्रोकरलाई बुझाउनु पर्यो। एटलिस्टमा पनि अहिलेको 100 रुपियाँकै एक्जाम्पल हामीले कुरा गर्दैछौँ भनेदेखि तपाईँको 20 रुपियाँ चाहिँ तपाईँको आफ्नो पैसा चाहिँ 20 रुपियाँ चाहिँ एटलिस्टमा पनि तपाईँको ब्रोकरकोमा चाहिँ बसेको हुनु पर्यो। त्यो अघिको केसमा 12% घटिदियो, 12 रुपियाँ घटिदियो भनेदेखि तपाईँको चाहिँ 20 रुपियाँ मेन्टेन भएन भनेपछि त्यो 2 रुपियाँ कि त थप्नु पर्यो। तपाईँले त्यो 2 रुपियाँ थप्न सक्नु भएन भनेदेखि ब्रोकरले चाहिँ के गरिदिन्छ त, तपाईँको सेयर चाहिँ बेचेर असुल उपर गर्छ, तपाईँको सेयर बेचेर चाहिँ उसले आफ्नो पैसा चाहिँ त्यहाँनिर निकाल्छ। र यसरी तपाईँको यसमा के छ त भन्दाखेरि रिस्क पनि छ, रिवार्ड पनि छ। अब यही एउटा एक्जाम्पलमा मैले यस्तै यही तरिकाले नै लिनपर्छ भन्ने छैन पैसा होइन। जस्तै तपाईँसँग चाहिँ 30 रुपियाँ छ, तपाईँले 100 रुपियाँ चलाउन मिल्छ भनेदेखि चाहिँ टोटलमा 100 रुपियाँ नै चलाउनु पर्छ भन्ने छैन। तपाईँसँग 30 रुपियाँ छ भनेदेखि तपाईँले चाहिँ अर्को 20 रुपियाँ मात्र ब्रोकरको चाहिँ मार्जिन युज गर्छु भन्न नि पाउनुभयो, अथवा तपाईँसँग 30 रुपियाँ छ भनेदेखि अर्को तपाईँको 30 रुपियाँ मात्र ब्रोकरको युज गर्न पाउँछु पनि भन्नुभयो। आफ्नो आदि ब्रोकरको आदि गर्न नि पाइयो, आफ्नो 30% ब्रोकरको 70%, यो चाहिँ एकदमै एग्रेसिभ गरेको भयो होइन। आफ्नो चाहिँ तपाईँको 50% ब्रोकरको पैसा 50% युज गरेर त्यसरी पनि काम गर्न सकियो होइन। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मार्जिनलाई राम्रोसँग युज गर्न जानिएन भनेदेखि तपाईँको पुरै क्यापिटल पनि तपाईँको वाइप आउट हुनसक्छ। जस्तै मैले अहिलेको एउटा एक्जाम्पल दिन चाहेँ होइन। जस्तै तपाईँले के गर्नुभयो, तपाईँले यस्तै तरिकाले सेयर किन्नुभयो होइन, 30% तपाईँको आफ्नो पैसा छ अनि 30 रुपियाँ तपाईँसँग छ, 100 रुपियाँको सेयर किन्नुभयो। त्यो स्टकको मूल्य चाहिँ एक्जाम्पलको लागि के नेगेटिभ न्युज आयो होइन, कन्टिन्युसली तपाईँको के भयो त 30% चाहिँ तपाईँको 3 दिन लगातार नेगेटिभ सर्किट लगाइदियो भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँको आफ्नो पैसा भनेको त तपाईँको जम्मा 30 रुपियाँ हो, त्यो स्टक 30% घट्दै भनेदेखि अब तपाईँको पैसा नै जेरो हुन्छ हेर्नु होइन। जसले चाहिँ यो इन्टरनेसनल मार्केटहरूमा काम गरिरहनु भएको छ होइन, जस्तै फरेक्स मार्केटहरूमा अथवा तपाईँको कमोडिटी मार्केटहरूमा काम गरिरहनु भएको छ भनेदेखि यस्तो लिभरेजको कन्सेप्टहरू तपाईँहरूले मजासँगले बुझ्नु भएको छ होइन। यसमा के हुन्छ, क्यापिटलले वाइप आउट भएको भनेर तपाईँहरूले सुन्नु भएको होला बाहिरतिर ट्रेड गर्ने मान्छेहरूको। भनेपछि पुरै क्यापिटल वाइप आउट चाहिँ कसरी हुन्छ भन्दाखेरि यसरी ओभर लिभरेज गरेर काम गरियो भनेदेखि चाहिँ पुरै क्यापिटल चाहिँ वाइप आउट हुन्छ। भनेपछि तपाईँहरूले सिम्पल तरिकाले कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूको टेक्निकल एनालिसिस राम्रो छ, तपाईँहरूको चाहिँ डेटा एनालिसिस राम्रो छ, मार्केटमा एकुरेसी राम्रो छ भनेदेखि मात्र चाहिँ तपाईँहरूले चाहिँ यो सुविधालाई युज गर्नु पर्यो। सुरु सुरुमा इनिसियल फेजमा युज गर्दै गर्दाखेरि एकदमै म्याक्सिमम तपाईँहरूले लिनु भएन। जस्तै आफूसँग 30 रुपियाँ छ, 70 रुपियाँ ब्रोकरको उधारो युज गरेर 100 रुपियाँको चाहिँ सेयर किन्नुभयो भनेदेखि तपाईँको त्यो स्टकको मूल्य चाहिँ जम्मा तपाईँको 10-11% घट्न थालेपछि तपाईँलाई मार्जिन कल आउँछ, तपाईँले पैसा थप्न सक्नु भएन भने ब्रोकरले सेयर बेचिदिन्छ। त्यही भएर इनिसियल फेजमा काम गर्दै गर्दाखेरि के गर्ने त भन्दाखेरि जस्तै आफूसँग जति एमाउन्ट छ त्यसको थोरै एमाउन्ट मात्र लिभरेज लिने। तपाईँसँग चाहिँ 100 रुपियाँ छ भनेदेखि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अर्को 10-20 रुपियाँ मात्र चाहिँ तपाईँले ब्रोकरको युज गर्नु पर्यो होइन। सुरुमा सानो सानो एमाउन्टबाट ट्राई गर्नु पर्यो, किन भन्दाखेरि यसमा जस्तो गरी बजार बढिदियो, आफ्नो डिरेक्सनमा ट्रेड गइदियो भनेदेखि जुन तरिकाले चाहिँ तपाईँको पोर्टफोलियो ग्रो हुन्छ, यदि बजार आफ्नो डिरेक्सनमा गएन भनेदेखि मास्तिरको एक्जाम्पलमा मैले मजासँगले बुझाइसकेँ, तपाईँको चाहिँ क्यापिटल त्यही अनुसारले नै वाइप आउट हुन्छ। भनेपछि सुरुमा एग्रेसिभ ट्रेडिङ गर्न भएन, नयाँ कन्सेप्ट छ होइन, तपाईँहरूले बाहिरी मार्केटहरूमा ट्रेड गर्नु भएको छ, how margin works भनेर बुझ्नु भएको छ र तपाईँहरूले चाहिँ बाहिर कतै ट्रेड गर्दै गर्दाखेरि क्यापिटल नै वाइप आउट भएको सिचुएसन फेस गर्नुभएको छ भनेदेखि यसलाई राम्रोसँग बुझ्नुहुन्छ होइन। यदि त्यो छैन भनेदेखि सुरुमा सानो सानो एमाउन्टबाट ट्राई गर्नुहोस् होइन। एकैचोटि तपाईँको आफ्नो 30% ब्रोकरको 70% हालेर 100% बनाएर त्यसरी तपाईँको फुल मार्जिन युटिलाइज गरेर काम गर्न हुँदैन। आफूसँग चाहिँ एउटा एमाउन्ट छ भनेदेखि थोरै एमाउन्ट चाहिँ ब्रोकरको युज गरेर काम गर्न सकियो होइन। र बिस्तारै प्र्याक्टिस हुँदै गइसकेपछि यसबाट पैसा आउँदाखेरि चाहिँ कसरी आउँछ र पैसा जाँदा पनि त्यही इन्टेन्सिटीमा जान्छ भनेर कुराकानीहरू बुझिसकेपछि त्यसपछि बल्ल चाहिँ तपाईँहरूले काम गर्नुभयो भनेदेखि चाहिँ यसले चाहिँ तपाईँको फाइदा गराउँछ। र सबै लोन जस्तै यदि यसलाई चाहिँ प्रपर तरिकाले म्यानेज गर्न सकिएन भने एकातिर आफ्नो पैसा पनि जान्छ, ब्रोकरलाई इन्ट्रेस्ट पनि पे गर्न पर्छ, ब्रोकरको इन्ट्रेस्ट पक्कै पनि तपाईँको ब्याङ्कको इन्ट्रेस्टभन्दा मास्तिर होला। अब त्यो कति कतिमा हुन्छ आगामी दिनहरूमा हामीले देख्दै जानेछौँ। भनेपछि सजिलो पनि भएको छ, राम्रो पनि भएको छ। तर हाम्रो बजारमा चाहिँ धेरै लगानीकर्ताहरू अहिलेकै अवस्थामा पनि धेरै लगानीकर्ताहरूको रिभ्यूहरू हेर्दै गर्दाखेरि धेरैजना लसमा छन्। भनेपछि तपाईँको एकदमै मार्जिन सुविधा आयो भनेर चाहिँ मार्जिन लेन्डिङ सुविधा आयो, ब्रोकरबाटै मिल्ने भयो, इजी हुने भयो भनेर एकदम एग्रेसिभ भएर गर्ने भन्दा पनि अलिकति डिफेन्सिभ भएर बिस्तारै सिक्दै गएर 5-7 महिना 1 वर्षको टाइम चाहिँ यो सुविधा कसरी युज गर्ने भनेर प्रपर मनी म्यानेजमेन्ट सिकेर त्यसपछि चाहिँ यसलाई युटिलाइज गर्नुभयो भनेदेखि राम्रो हुन्छ। र समग्रमा बजारको कुरा गर्ने हो भनेदेखि यसले बजारलाई चाहिँ राम्रै गराउनको लागि हेल्प गर्छ होइन। एकदम इभन रिटेलरहरूको पनि अलिकति धेरै एमाउन्टमा सेयर किन्न मिल्यो र त्यस्तै गरी अपरेटरहरू बिग मनीहरू छन् भनेदेखि पनि उनीहरूले पनि के गर्न मिल्छ त, मजासँगले लिभरेज लिएर जस्तै एउटा एकोमुलेसन गरेका छन् भनेदेखि उनीहरूले लिभरेज लिएर पम्पिङको लागि चाहिँ त्यो लिभरेजलाई उनीहरूले युज गर्न सक्छन्। बजार अलिकति लिक्विड हुन्छ, समग्रमा बजार राम्रो हुन्छ। तुरुन्तै के होला त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा चाहिँ तपाईँको बजारलाई लिक्विड बनाउनको लागि चाहिँ यसले हेल्प गर्छ, बजारलाई लिक्विड बनाउन, बजारलाई राम्रो बनाउन हेल्प गर्छ। तर आफूले तपाईँको राम्रोसँग ढङ्ग पुऱ्याएर ट्रेड गर्न जानिएन भनेदेखि चाहिँ जति मान्छे डुबेको छन् त्योभन्दा झन् बढी डुब्न सक्छन्। जुन लेभलको घाटामा तपाईँ अब अहिलेको अवस्थामा हुनुहुन्छ, यसरी मार्जिन लिएर ट्रेड गर्नुभयो र घाटा चाहिँ तपाईँको भयो भनेदेखि त्यो घाटा चाहिँ एकदम नै इलिभेट हुन्छ र कहिल्यै उठ्न नसक्ने तरिकाले चाहिँ त्यहाँनिरबाट चाहिँ तपाईँको बजारमा फस्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो कारणले गर्दाखेरि मेरो साइडको रिकमेन्डेसन के रह्यो भनेदेखि नयाँ सिस्टम आएको छ, नयाँ सुविधा आउन लागेको छ, पहिला राम्रोसँग बुझ्नुहोस्, एक लेभलको सुरुमा अध्ययन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि 6-8 महिना अलिकति थोरै थोरै एमाउन्टको ट्राई गरिसकेपछि सबै डाइनामिक्सहरू बुझिसकेपछि मात्र चाहिँ अलिकति लिभरेजको एमाउन्टलाई बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनली। हस्, thank you सबैजनालाई।